त्यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता खगराज अधिकारी हुनुहुन्छ। अधिकारीजी, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद छ।
अब गण्डकी प्रदेशमा नेपाल कम्युनिस्ट पार्टी खनाल नेपाल समूहको अब सङ्गठनहरू विस्तार भयो, गण्डकी प्रदेशमा समानान्तर संरचना बन्यो, अब तपाईँहरू के गर्नुहुन्छ?
त्यो संरचना यति फेक छ, यति झुट छ कि अब चितवनबाट चुनाव लडेका धादिङका सुरेन्द्र पाण्डे त्यसको संयोजक छन्, होइन? पार्टीले निलम्बन गर्यो अनुशासनहीन भनेर यसै थाहा हुन्छ नि। त्यस कारणले गण्डकीमा यसले कुनै खास तात्विक अन्तर त पार्दैन, तर पनि हाम्रा सोझा इमान्दार पार्टीमा निष्ठापूर्वक लागेका केही साथीहरू भ्रमवश अलमलमा त्यहाँ हुनुहुन्छ र हाम्रा माधव कमरेड विधि पद्धति भनेर आउनुभएको, तर उहाँ पदको यति भोको यति आकाङ्क्षी र कम्युनिस्ट आन्दोलनलाई तहस नहस पार्न कहीँ राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिबाट यति अनुबन्धित हुनुहुन्छ र सबैको जीवन कम्युनिस्ट आन्दोलन त समाप्त गर्दै हुनुहुन्छ उहाँले सकेसम्म उहाँको तागतले नभेटेर मात्रै हो। तर उहाँका पछि लाएर त्यस्तो अवैधानिक भेलामा जो जो साथीहरू भ्रमवश जानुभएको छ उहाँहरूलाई अब कोही त मेयर ती साथीहरूको नाम राखिएको हो कि के हो, नत्र उहाँहरूको मेयर पद पनि जाँदैछ यसले। त्यस कारण यस्ता
तपाईँहरूले कारवाही गर्न सक्नुहुन्छ खगराज अधिकारीजी?
किन नसक्नु, हामीले गर्नै पर्दैन नि, जनताले कारवाही गर्छन्, उहाँहरूलाई पत्याएकै छैन।
गाह्रो छ नि त।
हिजो पनि उहाँहरू त त्यहाँ त 5% पनि हुनुहुन्न सिँगै गण्डकी प्रदेशभरि। त्यो त त्यो तमासा यसले साथीहरू त्यसको पछि लाउनु बाध्यता होला हिजोको लिगेसीको कारणले। नेताहरूले भने कति साथीहरूले मलाई फोन गरिसक्नु भएको छ, लौ न हामीलाई त यहाँ त अब हैरान पार्नुभयो, के गरौँ, होइन तपाईँहरू आफ्नो प्रतिष्ठा साथ रहनुहोस् भनेका छौँ। र कोही पनि साथीहरू त्यो कमिटी उहाँहरूले घोषणा गरेका 90% साथीहरू त्यहाँ बस्नेवाला हुनुहुन्न, यो पनि प्रश्न हुनुहोस्।
अब तपाईँलाई थाहा छ गण्डकी प्रदेशको समानान्तर समिति गठन भइसकेको छ, सुरेन्द्र पाण्डेले नेतृत्व गरिसक्नु भएको छ र 22 सदस्य समानान्तर कमिटी गठन भयो र तपाईँकै जिल्लाका नेताहरू बसिसके नि त अब त खास कि
ती नेता होइन, बिचरा नेताहरू त कोही हुनुहुन्न, कार्यकर्ता हो उहाँहरू, नेता हुनुभयो त्यो पनि ठिकै छ। उहाँहरू सही पार्टी, हिजो पनि पार्टी विभाजनमै गएका साथीहरू, अध्यक्ष र सचिव हिजो वामदेव कमलले पार्टी विभाजन गराउँदा त्यस्तै गरेका साथीहरू, उहाँहरू बानी नै त्यही पर्या छ, जनताबाट र पार्टी कार्यकर्ताबाट तिरस्कृत हुने नै बानी परेको छ र त्यही नगरी नहुने हो भने उहाँहरूले सोचेको हो, नत्र उहाँहरू त विभाजनकारी हो भन्ने त दसौँ वर्ष पहिलेदेखि उहाँहरूलाई आरोप लागेको, फेरि त्यही विभाजनको पक्षमा उभिने पार्टीलाई तहस नहस पार्ने र फेरि एकजुट भएको पार्टीलाई समाप्त पार्ने काममा उहाँहरू लाउनु भएको भने उहाँहरूले पार्न खोजेर कसले भनेको त्यो झिँगाले डिँगा मरोस् भनेर कामना गरे जस्तो हो, त्यसको केही अर्थ रहँदैन।
तर माधव कुमार नेपालले भन्नुभएको छ 8 लाख कार्यकर्तामा 6 लाख मसँग छ देशभरि, सबैलाई कारवाही गर्न सक्नुहुन्छ केपी शर्मा ओलीले?
त्यो झुटो आरोप के अरे मतलब अब आश्वासन दिएर कार्यकर्ता अन्यलमा पार्ने, 22 महिना प्रधानमन्त्री भएको, 15 वर्ष एक छत्र पार्टीको नेतृत्व गरेको, एकलौटी डन्डा चलाएर अनि त्यसपछि उहाँ चाहिँ सिपी मैनाली हुँदा नि दोस्रो भएको, मदन भण्डारी हुँदा पनि दोस्रो भएको, झलनाथ हुँदा नि दोस्रो भएको र यसरी एक छत्र पार्टीमा हालिमुहाली चलाएको नेता आज त्यो अराजक उद्दण्ड भएर अब रुसी पार्टी कम्युनिस्ट पार्टीका मेन्सेविक जस्तै हुने अवस्थामा हुँदै हुनुहुन्छ। उहाँ आफ्नो कम्फोर्टेबल सरकार बनाउन प्रचण्डसँग उहाँको चोचोमोचो मिलिरहेको छ। अहिले सिधै माओवादीमा जाँदा कार्यकर्ताहरू अन्यलमा पर्छन् र जान मान्दैनन् भनेर उहाँले एउटा बिसाउनी बनाउन खोजेको हो। साथीहरू आफ्नो भाग्य भविष्य जोगाउनुहोस्, कम्युनिस्ट आन्दोलन जोगाउनुहोस्। नेताहरूले बिगार्दा पनि जोगाएको हामीले वामदेव कमरेडले 3 वर्षपछि महसुस गरेर पार्टी एकता गर्नुभएको, हिजो वामदेवलाई धकेल्ने पनि उहाँ नै हो, वामदेवको महासचिव खोज्ने पनि उहाँ नै हो। र हिजो महाकाली सन्धिको कारण तपाईँहरूले भन्नुहुन्थ्यो, त्यो सन्धिको बेला पनि पार्टीको प्रमुख माधव नेपाल नै हो। त्यस कारणले माधव नेपाल एकताको पक्षमा भन्दा पनि आफ्नो पदको पक्षमा हो। र हिजो प्रधानमन्त्री खोसिनु पर्दा दुईटा पार्टी बनाउँछु भनेर हामी सबैको अगाडि भनेको उहाँले। त्यस कारण उहाँ चाहिँ अहिले प्रत्यक्ष रूपमा प्रचण्डको र बाह्य रूपमा अरू देशी विदेशी प्रतिक्रियावादीको धन्दामा उहाँ पर्नु भएको छ। तपाईँ हामीहरू जोग्यौँ, म यही भन्न चाहन्छु।
होइन खगराजजी, मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा अब नेपाल कम्युनिस्ट पार्टी एमाले फुटिसक्यो भनेर माधव कुमार नेपाल समूहको घोषणा आइसक्यो।
र उहाँले पहिला भन्नुहुन्थ्यो नि केपीहरूलाई, केपीहरूको सानो चोइटो भन्नुहुन्थ्यो नि, त्यो उहाँहरूको उहाँ त्यही चोइटो एक दुईजना ठाउँ ठाउँबाट जानुभएको छ, अनुशासनहीन अराजक राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि कहिले फेरि तिब्बतको मुभमेन्टमा लाग्ने मान्छेहरूसँग लिएर हिँड्नु भएको छ उहाँले। यस्ता साथीहरू जो सुध्रनुहुन्छ भनेर बारम्बार भन्यो, अब तर त्यो सुध्रने सम्भावना नभएका साथीहरूको पछि लाग्न हुँदैन, कोही साथीहरू लाग्दैनन्।
यसरी यो पार्टी फुट्दैन, यो कुरा प्रष्ट हुन सक्छ।
होइन, कारवाही गर्नको लागि तपाईँले जसरी निर्णयहरू गर्नुभएको छ, माधव कुमार नेपालले मान्नु भएन, त्यो कारवाही अस्वीकार गर्नुभयो उहाँले।
उहाँले अस्वीकार गरे, जनताले स्वीकार गरेका छन्, आम नेपाली जनताले स्वीकार गरेका छन् र आशा छ उहाँले यो महाभुल गर्नुभएको छ, यो एउटा ठुलो अपराध हो, गुटबन्दी ठुलो अपराध हो भनेर पुष्पलालले भन्नुभएको छ र उहाँ त्यो अवैध हो र कोही पनि नेकपा एमाले होइन उहाँ भएको ठाउँमा, उहाँ माओवादीको नर्सरी हो। त्यस कारणले त्यस्तो ठाउँमा माओवादीको पनि प्रचण्डको, खास गरिकन प्रचण्डको मुराद पुरा गर्न विदेशीहरूका लागि कम्फर्टेबल सरकार बनाउने मुराद बोक्नेहरूको नर्सरी बन्न कोही पनि तयार हुनुहुने छैन र यो पार्टी विभाजित हुने कल्पनै गर्न सकिन्न हो। अब कतिपय कुरा समीक्षा गर्न सकिन्छ भनेर महसुस गरेर आउनुभयो भने माधव नेपाललाई पनि नेता मान्न सकिन्छ, तर उहाँका यी पछिल्ला अपराधपूर्ण गतिविधिहरू पनि अक्षम्य छन्।
त्यसमा अब माधव कुमार नेपालको सांसद पद पनि जान्छ,
किन रहन्छ त? उहाँ कम्युनिस्टै नभए कम्युनिस्टलाई दिएको भोट किन राख्ने उहाँलाई? यस्तो अपराधपूर्ण काममा संलग्न हुँदै निरन्तर जाने र देशी विदेशी प्रतिक्रियावादीलाई सघाउने, कम्युनिस्ट हुँ भन्ने कम्युनिस्ट आन्दोलन ध्वस्त पार्न मात्रै लाग्नेलाई अब किन संसद पनि किन राखिरहनु पर्यो र? वास्तवमा जनता त्यो भन्छ। तर म के भन्छु भने उहाँ सुध्रनु पर्यो। सुध्रँदा सांसद मात्रै होइन, पार्टीको नेता पनि रहिरहनुहुन्छ।
उहाँ सुध्रिनु भएन, उहाँले चाहिँ पार्टीको निर्णय विपरीत जानुभयो, बैठकमा सहभागी हुनु भएन भने तपाईँहरू के गर्नुहुन्छ त अब बताउनुहोस् न मलाई।
पार्टीको विधान नीति नियम अनुसार हुन्छ, प्रचलित कानुन अनुसार हुन्छ, संविधान अनुसार हुन्छ, यो त प्रश्न छ, यो मैले भनिरहनु परेन। जनताको मन पुऱ्याउने
त्यसमा अब सुरेन्द्र पाण्डेको, भीम रावलको, घनश्याम भूषालको, माधव कुमार नेपालको सांसद पद पनि जान्छ, खारेजी हुन्छ।
अब त्यो अहिले मैले भन्नु पऱ्यो। उहाँहरू पद जोगाउनुहुन्छ, उहाँहरूले अब आवेगमा हुनुहुन्छ, उत्तेजनामा हुनुहुन्छ, उहाँहरूका अपराधपूर्ण क्रियाकलापहरू पर्दाफास भएका छन्, लज्जाबोध पनि भयो होला, बिस्तारै उहाँहरू महसुस गरेर फर्कनुहुन्छ।
होइन, फर्कनु भएन भने खगराजजी
फर्कनु भएन भने त्यही बेला ऋषिजी तपाईँहरू म सल्लाह गरौँला नि त, छलफल गरौँला।
त्यसमा कारवाही चाहिँ हुन्छ होइन, नेताहरूलाई तपाईँहरू पार्टीबाट निकाल्नुहुन्छ।
अहिले यस्तो यो अक्षम्य अपराध, हिजो 30 लाख रुपियाँ लिएर गएको भीमरावलको कुरा त्यहाँ कार्यकर्ताले सहलान्? कहाँ लगेर बुझाउनु भयो? त्यो कम्फर्टेबल पार्टीले बुझाउनु भयो उहाँले, होइन? अनि यो सरकार ढाल्नका निम्ति उहाँले गरेका गठबन्धन, अनि सरकार विरोधीहरूसँग गरेको गठबन्धन, अनि हिजो चाहिँ पुनरावलोकन गर्नु गएको अदालतले पनि निषेध दिएन, त्यो पनि उहाँहरू छटपट्टि लड्डु खाएको, केपीलाई उमेश पाण्डे आरोप लगाएर बाँडेको अपराधपूर्ण क्रियाकलापहरू सबै कार्यकर्ताले मूल्याङ्कन गरेका छैनन्। अनि उहाँले चाहिँ नि यो राष्ट्रियताको लागि के गर्नुभयो 22 महिनामा, होइन? प्रधानमन्त्री हुँदा देख्न लायक काम केही एउटा भयो, अर्को 7 महिना हुँदा देख्न लायक काम केही भयो। त्यस कारण उहाँहरू त यो आरएसके बरु सहयोग गर्नुपर्ने हो। मेरो महाधिवेशनबाट निर्वाचित अध्यक्षलाई उहाँलाई चाहिँ नि कारवाही गऱ्यौँ भने तमासा नौटङ्की गर्नुभयो, वैधता भयो त्यसको। उहाँहरूले गरेका कुनै पनि काम वैध हुँदैनन्। अवैध काममा कम्युनिस्ट आन्दोलनलाई सकेसम्म कमजोर बनाउने उहाँहरूको टुप्पीदेखि पैतालासम्मको जोड मात्रै हो। त्यसका पछि कोही जाँदैन, जनता भए पो जान्थ्यो, यो त आफ्नै मलामा कोही जान्छ। यो त यस्ता कुरामा हाम्रा साथीहरू अहिले उत्तेजनामा हुनुहुन्छ होला, संयम हुनुहोस्, धैर्य हुनुहोस्। नेताहरूले गरेका अपराधपूर्ण क्रियाकलापमा साथ नदिएर जोगाएको पार्टी हो। नेताका नाममा कलङ्कहरू बेला बेला देखिन्छन्, फेरि सकिन्छन्, फेरि यिनीहरूलाई नेता मान्ने हाम्रो आवश्यकता इतिहास छँदैछ। अब यसरी नै हो जाने, तर अहिले तपाईँहरू आफू नपढिदिनुहोस् भनेर म निवेदन गर्न चाहन्छु।
त्यसमा जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि माधव कुमार नेपालसँगको एउटा तर्क आएको छ, अब त कारबाही त केपी शर्मा ओलीलाई गर्नुपर्छ, उहाँलाई अध्यक्षबाट हटाउनुपर्छ।
उहाँहरूले कहिले बाँकी राख्नु भएको थियो र उहाँले भनेका ती भुइँफुट्टा कारवाही त अघि नै गर्नुभएको होइन, सडकबाटै माइतीघर मण्डलाबाटै गरेको होइन। त्यस्ता त्यो नीतिहीन, सिद्धान्तहीन, अब विधानहीन, कम्युनिस्ट सिद्धान्तबाट विचलित त्यस्ता कारवाहीको कुनै अर्थ र तुक पनि छैन। उहाँहरूले गर्न सकेको कहिले बाँकी राख्नु भएको थियो र? हिजै पार्टीको प्रमुख हुँदा नै हामीलाई चाहिँ जिम्मेवारी नदिएर कारवाही गरेको, उहाँले शङ्कर पोखरेलदेखि लिएर राजन भट्टराईदेखि लिएर हामी सबैले कारवाही गरेको होइन। माधव नेपालले हामीले त सहेर सार्वजनिक पो नगरेको, उहाँले के बाँकी राख्नु भएको छ? उहाँ जस्तो निरङ्कुश, तानाशाह, व्यक्तिवादी, पदमुखी र पार्टी हित विपरीत काम गर्ने त नेतै छैन होला।
Thank you so much Khagraj अधिकारीजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो मौका दिनुभयो तपाईँलाई पनि धेरै धन्यवाद। दिनुभयो तपाईँलाई पनि धेरै धन्यवाद।